Good morning, welcome to my blog.
Good morning.
Vishal दाई, के छ आज चाहिँ हामी हाइकिङको लागि अब च्याट्ट रेडी भएर बुढो मान्छे है, अब हिजो फेयरवेल खाएको, आजै अब म घटाउँछु भन्छ।
बुकिटीमा हिल एकदमै
हामी कता जाँदैछौँ अरे विशाल दाई?
हामी जाँदैछौँ बुकिटीमा हिल।
बुकितीमा हिल। र आजको हाम्रो गाइड है, हामीलाई हाइकिङ लाने के छ सन्तोष दाई, के छ हाम्रो रुट प्लान भन्नु?
एकदम ठिक छ।
रुट प्लान हामी कसरी गइँदैछ आज?
रुट प्लान म पनि फर्स्ट टाइम हो। यस हाम्रो मेन गाइड भनेको चाहिँ उता हाम्रो विशाल नम्बर
ओहो, भनेपछि आज हामी टाइममा
मेन गाइडलाई अनि तिमीले अनि नचिन्ने रहेछ यार।
पुगिँदैन होला, गाइडलाइन रुट प्लान थाहा नरहेछ, आज टाइममा नपुग्ने सम्भावना भयो।
किन पुगिने सन्देशको गयो भने
पुगिन्छ भनेपछि विशाल दाई टाइममै।
एकदम सोलिड, नो प्रब्लम।
ओके, ठिक छ। अहिले चाहिँ हामी जुसिङ बस स्टपमा त्यो बस पर्खेर बसेको छौँ। अब बस चढेर गइन्छ होइन, सरर र एयरकनमा रमित हेर्दै।
गइन्छ डाइरेक्ट एमआरटी त्यहाँदेखि लिटल इन्डिया, त्यहाँदेखि ब्लू लाइन चेन्ज गरेर चाहिँ डाउन टाउनमा चेन्ज गरेर हामी ब्युटी वर्ल्ड भन्नेमा झरेर चाहिँ रोड क्रस गरेर चाहिँ बुकिटीमा डाँडा लागिन्छ।
भनेपछि बाटो अप्ठ्यारै रहेछ, धेरैतिर चेन्ज गर्नुपर्ने रहेछ होइन। ओके, सो अहिले चाहिँ वुडलीबाट आएर लिटल इन्डियामा झर्ने। सो लिटल इन्डियाबाट चाहिँ फेरि डाउन टाउनमा चेन्ज गर्नुपर्ने होइन विशाल दाई?
हो,
यो चाहिँ फेरि रुटहरू पनि क्याप्चर गर्नुपर्छ क्या, घरिघरि सोधिराख्नु नपरोस्, पछि भिडियो खोल्ने हेर्ने अनि घुम्नु हिँडिहाल्ने।
हामी पछि 15 वर्ष आयो भने होइन,
विशाल दाई त नेपालमा हुन्छ, फेरि के फोन गरेर सोध्नु पऱ्यो होइन।
ब्युटी वर्ल्ड होइन, ब्युटी वर्ल्ड
अहिले चाहिँ हामी एमआरटीको रुट हुँदै ब्युटी वर्ल्ड एमआरटी स्टेसनमा झरिसकेको छौँ। अब हाम्रो गाइड अलिकति लो कन्फिडेन्ट, गाला पनि रातो रातो भएको छ अहिले, बाटो प्रष्ट थाहा नभएपछि है। अघिसम्म चाहिँ ट्याङ्की ट्याङ्की हिँडिरहेको थियो, अहिले स्लो पेस भयो अब।
दुईजनाले चाहिँ राम्रो खिच्ने भनेर कम्पिटिसन भएको छ।
यहाँ गाडीहरू चाहिँ अब ट्याक्क ढुक्कै पुर्याइहाल्छ भनेर कन्फिडेन्ट छ, हेर्दैछ एक नम्बरमा।
माथिको सिनहरू राम्रो छ, माथि माथि
बिहानको वेदर त्यसै रमाइलो हुन्छ, त्यही पनि अब साथीसँगै यसरी भएर ग्रुपमा हिँड्दाखेरि झनै रमाइलो हुन्छ। अहिले चाहिँ हामी
पहिला गाडी
बुकितीमा हिल हाइकिङको यात्राको क्रममा अगाडि बढ्दैछौँ। मौसम अत्यन्त सुन्दर आकर्षक छ, आशा छ आजको हाम्रो हाइकिङ अत्यन्त रमाइलो हुन्छ भन्ने लागिरहेछ। के कसो त हाइकिङ आज रमाइलो हुन्छ?
ठ्याक्क 7 बजे, एकदम
के छ त तपाईँको?
आज ठ्याक्क 7 बजे आइपुग्यो है हामी।
7 बजी आइपुग्यो। ए सिङ्गरको
यो ठाउँ चाहिँ
फ्याउजी क्याफे। सो अहिले चाहिँ हामी बुकितीमा हिल हाइकिङको यात्राको क्रममा अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामी बाटोमा बुकितीमा हिल जाने क्रममा छौँ। यहाँ अगाडि हाम्रो साथीहरू छ भनेदेखि पछाडि हामी दुईजना चाहिँ पछि आउँदैछ। सो बाटो चाहिँ खासै सजिलो नरहेछ, निकै अब सम्झेरै बस्नुपर्ने रहेछ, धेरैवटा रुटहरू चेन्ज गर्दै जानुपर्ने रहेछ। तर पनि हाम्रो अब विशाल दा चाहिँ मान्छे कडै भएकोले गर्दा
भिडियो बना केटा भिडियोतिर सफल भयो।
कन्फिडेन्टली जे होस् गाइड गर्दैछ, घुमाउँदै लाँदैछ। विशाल दाइ पुगिन्छ नि पुग्नु त होइन?
नपुग्ने किन यार, नपुग्ने जङ्गलमा किन जाने यार? ऊ टावर देखाइदिन,
ए ए और देखाइदियो भन्दैछ।
टावर देखाइदिए,
जे होस्
टावरै हेरेर सिधै उडेर फेरि
यात्रा रमाइलो छ। बिहान बिहान यसरी ढकमक्क फुलेको बगमबेली फुलहरूलाई निहाल्दै है,
हरियाली जङ्गलहरू परमेश्वरले दिएका अक्सिजनहरू
हरियाली जङ्गल, शान्त वातावरण। अहिले खासै अब गाडीहरू पनि नगुडेको कारणले गर्दा शान्त छ त्यो।
बुकिटीमा सबै सेन्टर यता यही हो।
अब हामी चाहिँ यहाँबाट चाहिँ बसदेखि गइन्छ होइन विशाल दाइ?
हो, के बस हौ आइसक्यो त नि, रुट
हिँडेर हो आइसक्यो? ओहो, यो आइसक्यो, यही डाँडा होला सायद, हामी त्यही डाँडा होइन?
हो
आयो आयो, ल्यायो विशाल दाइले, ल्यायो ल्यायो।
होइन, यहीबाट पनि यता गएको थियो कि।
मित्रहरू, मजा सुत्नुमा होइन उठ्नुमा छ।
मजा बेहोसमा होइन होसमा छ। सो बिहान बिहानै उठेर यसरी सुन्दर वातावरणहरूलाई निहाल्दै हेर्दाखेरि रिफ्रेसमेन्ट मात्र होइन, एकदम स्वास्थ्यकर पनि हुन्छ। सो तपाईँहरू पनि सुतेर बस्ने बानी छोड्नु होला। यसरी बिहान बिहान हेर्नुहोस्, सुन्दर वातावरणहरूलाई निहाल्दै हिँड्नु होला र बिहानीको सुन्दर सुरुवात भनेकै दिनको सुन्दर सुरुवात हो। यो चाहिँ दाइहरू अब जस भारी सारी बोकेर अगाडि एकदम एक्साइटिङ भएर यात्राको क्रममा छौँ हामी। आज चाहिँ बुकितिमा हिलमा हाम्रो हाइकिङ हुनेछ। या गुर्जे के छ आज हामी बुकितिमा हिल हिँड्यो होइन भनेपछि
या आज हामी बुकितिमा हिँड्यो होइन, जाँदैछौँ बाटोमा।
कन्फर्म हिँड्यो, कन्फर्म हिँड्यो यति भनेपछि आइपुग्यो अब।
बाटो अलिकति कन्फ्युज भयो यहाँनिर, पुगिन्छ होला, नजिक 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 आइपुगिन्छ।
तर ल ठिक छ, हामी यस मोटामोटी जङ्गलको छेउ आइसक्यो।
यहाँ उभिएर यहाँ आएर
विशाल दाइ हामी सही डाइरेक्सनमा हिँड्दैछ नि होइन?
हजुर
यात्रा एकदम रमाइलो छ। बिहानको मौसम शीतल भएको कारणले गर्दा
यहाँ जग्गा दिएन क्या, गाडी यता
बिहानीको मौसम त्यसै शीतल है, यात्रा आरामदायी र एक्साइटिङ छ। आज चाहिँ हामी बुकितिमा हिल भ्रमणको क्रममा छौँ। हरियो वन, वाउ सो ब्युटिफुल।
माथि छ क्या बियर खाने ठाउँ छ क्या त्यो के अरे
भरे दिनुपर्छ नि सकेपछि एक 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 त फेरि।
सुरु भयो
ल सुरु भयो। हामी चाहिँ अब फाइनल्ली बुकितिमा हिलमा आइपुग्यो। चाहिँ यहाँ चाहिँ मान्छेले एक्सर्साइज गरिरहेको देख्न सकिन्छ। सो आजको हाम्रो चाहिँ यात्रा, हाम्रो बिहानीको सुरुवात यहाँदेखि हुनेछ।
ठाउँ छ
यो अत्यन्त रमाइलो छ, जङ्गल वातावरण शान्त छ।
यताबाट जाउँ कि हामी यताबाट जाउँ।
यो भनेपछि पहिले यहाँ रेलको लिक थियो है, वारपारै
रेल त के अरे वुडल्यान्ड हुँदै यता आउने हो नि त।
सानो टुक्रा बाँकी रहेछ अहिले यहाँ। यस्तो हुँदो रहेछ रेलको लिक।
हामी चाहिँ यता तलतिर जानुपर्छ
हिड्डे रोड भन्ने, हिड्डे रोड कहाँ हो त्यो?
तल त हल्का एक्जिट
सो यी रेलको लिक चाहिँ मित्रहरू यस्तो हुँदो रहेछ।
के अरे पहिला चाहिँ म
रेलको माथि माथि
अहिले चाहिँ हामी रेलको लिक लिकै हिँड्दैछौँ।
यहीँबाट छिरेको क्या। यो हिड्डे रोड हो कि के हो?
त्यहाँबाट हान्नु न
यो मलाई याद ग्रिन कोरिडोर हो रहेछ।
भनेपछि यो ठाउँ तपाईँ धेरै आएको रहेछ, तपाईँलाई धेरै थाहा रहेछ।
प्रायः त म त्यो साइकल
तर छिटै हुँदो रहेछ खुरुखुरु आउँदा, एमआरटीबाट आउँदा।
छिटो हुन्छ।
अहिले चाहिँ हामी बुकिटिमा हिल हाइकिङको क्रममा छौँ। सो 12.5 km Woodland भन्दो रहेछ। हामी कतातिर जाने?
यहाँबाट जाउँ हामी, यता दाहिनेतिर जाउँ, दाहिने जाउँ।
राइट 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 सन्तोष दाइ दाहिने अरे।
उनीहरू
Oh my God, really what a beautiful place. So एकदम रमाइलो छ बिहानीको मौसममा चाहिँ यसरी ग्रुपमा भेला भएर हिँड्दाखेरि अत्यन्त रमाइलो, एकदम रिफ्रेसिङ।
माथि 5 मिटर आफै थाहा छ गाडी
त्यो
त्यहाँबाट गएको भनेको त त्यो यतै जानु होइन।
त्यतै जानु।
ल यो चाहिँ बुकी ताइमन नेचर रिजर्भमा चाहिँ हामी आइपुगेको छौँ।
मजा सुतिरहेको छ बिहानै गर्दा।
सो विशाल दाईले फाइनल्ली हराउँदै हराउँदै भए पनि ल्याइपुर्याउनु भयो। Thank you विशाल दाई।
तल लाने
के छ सन्तोष दाई, फाइनल्ली आइपुग्यो होइन? एक राउन्ड नाच्नु त, नाच्नु त दाई, फेरि एकदम खतरा डान्सर, गीतै चाहिँदैन, हावाकै तालमा पनि हावाकै धुनमा पनि नाचिदिन्छ दाइले।
एनर्जी सेभ गर्नुपर्छ। Not right now. Energy save. ल बसौँ न यहाँ एकजनालाई भनौँ न नि।
यतापट्टि जाने भन्दैछ हेमन्त गुरुजीले, ठाडै जाने अरे। या बाटो एकदम उकालो छ होइन, पक्का ठाडो उकालो छ। भिडियोमा हेर्दा तेर्सो देखिन्छ बाटो ठाडो। सो बिहानै भाले कराउँदैछ। उत्तर गुरुजी
भालेहरू अब रमाइलो छ, यता भिडै भिड हुन्छ बिहान।
भालेहरू कराउँदैछ है,
सिङ्गापुरिनहरूलाई चाहिँ एकदम रमाइलो।
एकदम अगाडि पछाडि क्राउडेड छ। एक्सर्साइज गर्ने मान्छेहरूको भिड पनि भएको छ।
कुद्यो भने यसो सरी बाटो हेमन्त चाहिँ कुदेरै माथि चढेर आयो। यो तल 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 अनि उता हिँड्दै हिँड्दै उता उता हिँड्यो भने
हेमन्त गुरुजी त धेरै फिट रहेछ नि हौ, त्यत्रो उकालो कुदेरै क्रस गरे। सो अहिले चाहिँ इनिसियलमै भयङ्कर उकालो रहेछ, उकालो क्रस गरेर अलिकति तेर्सोमा आयो। उत्तर गुरुजी अहिले अलिक रिलिफ भयो नि होइन?
कहाँ यो मुटुले त नखानु रहेछ नि त, हावा चाहिँ धेरै चाहिँदो रहेछ।
सुरुमै अत्तालिने रहेछ नि त।
सुरुमा त खाँदै नि त।
विशाललाई त हनुमाने डाँडा भन्दा थियो, झन्डै फर्क्यो बुढो।
यो सिङ्गापुरको सबभन्दा उकालो उचाइमा रहेको अग्लो डाँडा हो नि त। यो त हामी अब नेपालको सगरमाथा चढ्न हिँडे जस्तै सिङ्गापुरको सगरमाथा भनौँ न,
भनेपछि आज हामी सिङ्गापुरको अग्लो डाँडातिर आज प्रस्थान गर्दैछौँ।
सबभन्दा अग्लो डाँडा बुकिटीमा हिल।
बुकिटिङ
जहाँ चाहिँ पहिला पहिला हाम्रो गोर्खालीले के गरेको थियो, टावरमा बसेर बुकिटिङको हिमालको माथि टावरमा बसेर क्या भने दायाँ बायाँ दुश्मन आउँछ कि भनेर हेरेर बस्थ्यो। त्यो हाम्रो ड्युटी थियो होइन। भनेपछि सिङ्गापुरको सबभन्दा अग्लो डाँडा होइन, which is त्यो डाँडा पनि भएको एउटा के हो, टावर। त्यो टावरबाट चाहिँ बसेर यो ठाउँ चाहिँ के हो, एउटा ड्युटी गर्ने, एउटा चाहिँ प्रोटेक्सन गर्ने जिम्मा चाहिँ हाम्रो के हो, गोर्खाले पाएको थियो। भनेपछि
यहीँ हो र त्यो ड्युटी गर्ने भनेको पनि।
त्यो माथि त्यो देख्छ नि टावर, त्यही अहिले टुप्पोमा पुग्छ, त्यही टुप्पोमा टावर छ, हो त्यो टावरमा।
ओहो भनेपछि म त नपुगेको रहेछु नि त आजसम्म त्यहाँ त।
भनेपछि हामी चाहिँ होइन, हामी चाहिँ पसिना हुँदाखेरि ठ्याक्कै त्यो ठाउँमा चाहिँ घुम्न आएको थियो क्या। अनि माथि माथि गुरुजीहरू चट्ट लामो राइफल क्या, M16 भन्ने हो, त्यो M16 होइन त्यो बेला हो, त्यस्तो अवस्था थियो। हामी त्यो ठाउँमा अहिले हिँड्दैछौँ।
भनेपछि हामी आज ऐतिहासिक ठाउँमा त्यो हामीसँगै पनि जोडिएको जानै पर्ने ठाउँतिर प्रस्थान गर्दैछौँ।
हो नि,
यात्रा रमाइलो छैन, एकदम पिसफुल जङ्गलमा।
त्यो मात्र नभए
यहाँ त चराहरू पनि हुन्न कि केही साउन्ड छ त छैन त, पिसफुल कि चराहरूलाई पनि डिसिप्लिन थाहा छ, कराउनु हुन्न भन्ने।
हो नि, तल बोर्डमा लेखेको छ नि होइन, नमस्कार के खटाखुटी नौ भनेको छ नि, त्यसले पनि सब बुझिसक्यो होला कि।
चराहरूले हल्ला गर्नुहुन्न, टोकाइ आउँछ भनेर। ए यो टिममा त फेरि भिडियोग्राफर धेरै छ त, घुमी घुमी सबले दिइरहेको छ।
हुनु पऱ्यो नि, त्यो त समय मौकाले पाउँदा मात्र होइन, होइन
ठिक छ, अब बरेर पसिना आउनु थालिसक्यो।
आउँछ
हिजो निकै एउटा बोतल फोरियो होइन, त्यो बोतल चाहिँ अब जाँदैछ।
जाँदैछ।
हिजो अलिकति लेट नाइट 11 बजी होइन हिजो हामीले।
त्यो चाहिँ यो एक्सर्साइज र यो हाइकिङले त्यसलाई प्युरिफाई गरेर चट्ट क्या, चाहिने जति ठक्कै के हो हाम्रो शरीरलाई टक्कै दिन्छ, नचाहिने जतिलाई आउट गर्छ। अहिलेको यो फिलिङले
आज हिजो हाल्ने भनेपछि आज हामी फाल्ने अभियानमा छौँ।
प्युरिफाई गरेर फाल्ने भनेपछि राम्रो चाहिँ ठ्याक्कै बडीले एब्जर्ब गर्छ, नराम्रो चाहिँ आउट गर्ने।
हिजो सो अहिले चाहिँ हामी 3.5 km बाँकी हो यहाँदेखि। 3.5 के हो त्यो मेटिसकेको छ।
अब दायाँ बायाँ यसको
सो यहाँ चाहिँ के बोट बिरुवा पनि कस्तो पाउँछ भन्ने यहाँ लेखेर राखिदिएको छ होइन।
इन्फर्मेसन यो पढ्नेहरूको लागि, सुन्नेहरूको लागि यो धेरै काम लाग्दछ।
यो जङ्गलमा के के पाउँछ, कस्तो किसिमको बोट बिरुवाहरू, चराचुरुङ्गीहरू पाउँछ, सबै कुरो चाहिँ यहाँ फोटो बनाएर यसरी राखिदिएको हुँदो रहेछ। यो ठिक छ होइन, एकदम इन्फर्मेटिभ।
यहाँको मान्छेहरूलाई हेल्थ सम्बन्धी होइन कति कन्सियस हुँदो रहेछ भन्ने कुरा चाहिँ टाइम आउने बित्तिकै, पाउने बित्तिकै बिहानै
यस्तो घनघोर जङ्गलमा भिडमभाड छ है त,
हामी काम चाहिँ गरिरहेको
हेर्दाखेरि चोर लाग्ने ठाउँ जस्तो छ, तर मान्छेहरू भिडमभाड हो। अहिले चाहिँ हामी डाँडातिर चढ्ने क्रममा छौँ। अगाडि अगाडि तिनजना हिँड्दैछ, हामी यहाँ दुईजना पछि पछि गइँदैछ। आजको हाम्रो यात्रा चाहिँ टप हिलको टप डाँडासम्म हुनेछ। भनेपछि तेर्सो हिँड्दिनँ भन्छ होइन, सिँढी सिँढी चढ्छु भन्छ। अब चाहिँ पक्का यो चाहिँ ठाडै उकालो छ, सिँढी धेरै माथिसम्म रहेछ। यो सिँढीको बाटो अप्ठ्यारो पो हुँदो रहेछ नि होइन त।
ठुलो होइन, लौरो टेकेर आउनु पर्ने होइन,
तिग्रै पड्किने रहेछ नि त यहाँ।
माथि आउँछ दुइटा टेकेर आउँछ।
विशाल दाइ, भनेपछि यहाँ पहिले ड्युटी गर्ने ठाउँ यही हो?
पहिला ड्युटी गर्ने ठाउँ यही टावरमा चाहिँ हुन्थ्यो, यताउता पनि हुन होइन।
ए
अनि यहाँबाट चाहिँ हल्का चाहिँ नेपालमा चाहिँ खाना खुलाएको छ, त्यहाँ चाहिँ यसो सर्भिङ गर्ने कोल्ड स्टोरमा होइन। अनि कहिलेकाहीँ यसो जिब्रोको स्वादको लागि चाहिँ आफूले अनकुक गरेर चाहिँ खाने होइन गरेर चाहिँ यहाँ चाहिँ ड्युटी गर्थ्यो हाम्रो गोर्खालीले।
भनेपछि तपाईँले पनि गर्नुभयो यहाँ?
अहिले चाहिँ यहाँ चाहिँ छैन, बाहिरकोले टेक ओभर गरेको छ, बाहिरकोले चाहिँ हेर्छ।
बाहिरकोले गर्छ आजभोलि है। भनेपछि यो पुरानो ऐतिहासिक ठाउँ रहेछ, हाम्रो पनि पसिना बगेको ठाउँ रहेछ बाजे भने विशाल दाइलेसम्म भेटेको रहेछ। खासै पुरानो पनि होइन रहेछ। हामी आउने बेलामा भर्खर छुटेको थियो क्यारे यो
झन्डै
5तिर।
त्यतिखेर
अत्यन्त सुन्दर छ। हामी अहिले बुकितीमा हिलको टपमा आइसकेको छौँ। यहाँ टावरहरू देख्न सक्नुहुन्छ। सो अहिले सबैजना बिजी छ, फेरि सबै क्यामेराम्यान नि सबैको अब च्यानलमा हाल्नु पर्यो है, साह्रो छ। ए के गर्ने पक्रिने ल। यो अत्यन्त ऐतिहासिक ठाउँमा चाहिँ विशाल दाई पुरानो दिनहरू सम्झेर एकदम भावुक भएको छ। अब फेरि दाईको आँसु नझरे पनि मन रोइरहेछ। अब फेरि दाईलाई हिजो फेयरवेल दिएको, अब
फेरि है कस्तो बेला
दाई फेरि अब चाँडै स्वदेशतिर घर फर्किँदै हुनुहुन्छ। अब दाई चाहिँ एकदम इमोसनल, आँखाको मासुको ढिका नदेखे पनि मन चाहिँ रोइरहेछ दाईको।
ग्रुपमा बस्नु
भनेपछि उत्तर गुर्जी पनि यहाँ ड्युटी गर्नु भ्यायो नि होइन यतातिर?
भएन, यो टावरमा चढेर पहिला टावरमा चढ्दै यहीँ आएर पकाएर खान्थ्यो यहाँ त
ग्रुपमा मिलाए
हो,
एक हप्ताको लागि।
तास खेल्ने होइन, यता
अनि 24 आवर्स ल त्यहाँबाट कसरी
यता भन्दा यता यो टावर पनि आउनु, टावर पनि आउनु पऱ्यो र
टावरमा बस्यो, माथि यसो हेर्नु पर्छ क्या।
त्यहाँ त भिडमभाड
त्यहाँ उभिने पऱ्यो।
मानिसको उपस्थिति छ। हामी मानिसलाई जता मानिसको भिडभाड हुन्छ, गतिलो उपस्थिति हुन्छ, त्यतै रमाइलो हुन्छ होइन विशाल दाई?
तलैबाट फर्क्यो कि भन्छ क्या फेरि टावरदेखि आउने।
हामीलाई चाहिँ अब मान्छेको भिड जता हुन्छ त्यतै रमाइलो हुन्छ नि होइन? शान्त होइन, त्यतै रमाइलो हुन्छ। अहिले अब फोटो खिच्दैछ। ल हिजो अब विशाल दाईको फेयरवेल पार्टी थियो, दाइले अब दिनु पनि फेयरवेल भनेर 2-3 प्लेट बिरयानी मासुहरू त्यहाँ नपुग्ने गरेर हानेको छ। आज दाइलाई निकै लामो हिँडाउनुपर्छ।
जसले बोल्यो अब त्यो कुरा चाहिँ बुझ्नु होला अहिले।
यहाँ अर्को दाइ फेरि सन्तोष दाइ मलाई मिठो लाउँछ भनेर 3 चोट त मैले देखिदेखि थपेँ, त्योभन्दा अरू चाहिँ हेरिनँ।
खानै खाएन मैले, अनि
यहाँ अहिले चाहिँ खाइनँ भन्दैछ फेरि।
मेरो नाममा भएर हाने क्या।
त्यो त कागले आफ्नै के अरे नाम काट्छ, त्यो चाहिँ बुझ्नु होला है हजुर।
एक घन्टामा भ्याएर तल झऱ्यो भने यहाँ सिधा है। सो एक घन्टा
भनेपछि अब हामी 1 घन्टा हिँड्ने।
1 आवर चाहिँ हामी चाहिँ हाम्रो एक्टिभिटी हुन्छ, त्यसपछि चाहिँ हामी चाहिँ रिटर्न प्रोसेस।
सो विशाल दाइले चाहिँ चाउचाउ साह्रो मिठो मानेर गतिलो चिज भेटे जस्तो गरेर विशाल दाइले चाउचाउ दिइरहेछ।
तर हामी फेरि यतैबाट हिँड्दै हिँड्दै म्याक्रिची पनि जान सकिन्छ नि फेरि भित्रभित्र, तर निकै टाढो।
यसले सबै सिध्याएर खोल मात्रै दिएको, यहाँ केही छैन पकाएको।
विशाल दाइले चाहिँ खाएको
भुसानेले सिध्याएर यो मलाई खोल चाहिँ बोक्नु दिइरहेको छ। बुझ्नु होला
हेर्दा पनि मलाई चाहिँ स्वाद आयो विशाल दाइको चबाएको देख्दा होइन, ए मिठो कुरा खाएको जस्तो।
साथीभाइहरू, बुझ्नु होला है। भुसानेले
म यहाँ सबै यहाँ पक्का किटहरू चाहिँ एकदम चाहिने किटहरू बोकेको छु है। कसैलाई चोटपटक लाग्यो भने फर्स्ट एड किट पनि छ।
ओके गुड।
फेरि भुषणलाई फेरि बेला के अरे पाइलै पछि फेरि पेट काट्छ भन्छ नि, टिस्यु पेपर पनि बोकेको छु।
भनेपछि अब सो अहिले चाहिँ हामी बुकितिमा हिलको टपमा केही क्षण विश्राम गरिसकेपछि अब
अब चाहिँ हाम्रो चाहिँ फेरि
गन्तव्यतिर
गन्तव्यतिर
सुरु भयो। अब
बढ्दैछौँ अगाडि।
अर्को यात्रातिर चाहिँ एक घन्टाको अब हाम्रो वाकिङ हुनेछ। हाम्रो चाहिँ विशाल दाईको योजना अनुसार अब कता लान्छ, आफ्नो काम चाहिँ अब अन्धाधुन्दा पछ्याउने मात्र जतै लग्यौँ।
नेपालको सगरमाथा र बुकितिमा हिलको चाहिँ उत्तिकै छ गर्दा
भनेपछि अब केरा चाउचाउ पानी खाएर रिफ्रेस भयो होइन, इनर्जी अब गेन गर्यो अलिकति भए पनि। अब हाम्रो चाहिँ फेरि यात्रा अब प्रारम्भ भयो, फेरि हालेपछि त फाल्नु पर्यो। दाइले फेरि मलाई हगिराख्न मन लाउँछ भन्छ, टिस्यु पनि दुई रोल बोकेर आएको छ अरे।
फेरि हामी फेरि पछाडि
जङ्गलतिर कति बेला छिर्छ फेरि दुःख दिन्छ दाइले, पर्खेर बस्नु पर्यो।
डाइरी फार्म भन्छ।
यो रुख त कस्तो रहेछ, ब्रुनाईतिर पाउँथ्यो।
त्यही त जाने कि उताबाट फेरि पाउने। प्रधान ठुलो तिमीहरू आफ्नो हेर, मैले यहाँ हेरेँ, म त जता
ल रुख चाहिँ पक्का सिधा यो त ब्रुनाईतिर जस्तो रुख रहेछ है यो। विशाल दाइ, ओ विशाल दाइ,
यताबाट जान्छ हौ।
ब्रुनाईको जङ्गलमा मात्र देखेको थियो त यस्तो रुख त।
हो
ओ दामी रहेछ यहाँ।
सुरिलो होइन
टुप्पैसम्म केही छैन। यो उकालो चढ्यो, फेरि उकालो मात्र चढेर भएन, अब चाहिँ ठाडै ओह्रालो छ, एकचोटि लड्यो भने तल फेदै पुगिने रहेछ होइन।
पुगिन्छ होइन।
ठाडै ओह्रालो। ल तर यो जङ्गलै भए पनि जतै हेऱ्यो पनि भिडै भिडै छ हौ।
माथि रोड र के अरे सहरमा भन्छ, जङ्गलमा पनि यत्तिकै भिड छ होइन।
ल विशाल दाइ, सो भनेपछि आजको यात्रा रमाइलो हुँदैछ होइन, एकदम फ्रेस छ।
एकदम रमाइलो, फ्रेस फ्रेस छ। हिजो खाएको, हिजो फेवल पार्टी दिएको थियो सिन्चो मेसले र हाम्रो भुसाने कान्छा भाइहरूले राख्नै दिएन अरे।
यस दाइलाई आज जबरजस्ती तानेर ल्याइएछ, नत्र यति
अहिले बेडमा भयो, यही हुन्थ्यो। अब चाहिँ निकै
बेला ढ्वाइँ ढ्वाइँ पात्दै सुतिरहेको हुन्थ्यो सपना देख्दै। अहिले यहाँको रुट डाइरेक्ट हेर्दा चाहिँ हामी डेरी फार्म लुपतिर जाँदैछौँ। अहिले चाहिँ अब ठाडै ओह्रालो झरेपछि अब हल्का तेर्सो बाटो सुरु भयो।
यता
ल
बाटो
हेमन्त घोडा रहेछ
यसो हरेक कुरालाई चाहिँ व्यवस्थापन गऱ्यो भनेदेखि चल्ने रहेछ होइन उता रुट।
चल्दो रहेछ।
जङ्गलमा पनि यस्तो किसिमको अब राम्रो रुटहरू बनाइदियो भने होइन।
सिँढी बनाएको छ, सानो खालको पुल जस्तो बनाइदिएको छ, ठाउँ ठाउँमा बिसाउने चौतारीहरू बनाइदिएको छ।
के भयो कुचीहरू 15-20 मिनट हिँड्दै बसेको, अनुहार त एकदम थकित देख्छ त। फेरि के चाउचाउ खुवाउनु पर्ने फेरि? ल सबै जे होस् उकाली ओह्राली बाटोहरू चाहिँ एकदम भयङ्कर रहेछ। अब हल्का थाकेको अवस्था। हिजो हालेको चाहिँ 50% जति गयो होइन, 50% जति फालियो।
खै यहाँ फोटो हान्नु त।
यस्तो लाइन भयो क्या त्यो।
भनेपछि अब चाहिँ हामी एमआरटीतिर जाँदैछौँ होइन। यात्रा क्लोजिङको क्रममा छौँ। यो बाटो हुँदै एमआरटीतिरको यात्रा अगाडि बढ्दैछ। सो घर फर्किनेछौँ र आजको हाम्रो बुकितिमा हिलको हाइकिङ अन्त हुनेछ। मौसम अत्यन्त सुन्दर छ, दायाँ बायाँ हरियो वनहरू फुलेका सुन्दर फुलहरूको दृश्य अवलोकन गर्दै चाहिँ मिठो गफमा भुलिँदै यात्रा अगाडि बढिरहेको छ। अब अहिले चाहिँ हामी एमआरटीमा आइपुगेको छौँ। अब यो एमआरटी थ्रु चाहिँ घर फर्किने काम हुन्छ, घर फर्किन्छ। सो आजको हाम्रो हाइकिङ चाहिँ अब यहाँ आएर कालो कफी खाएपछि एन्ड हुन्छ। अहिले चाहिँ हामी जोसिङ आइपुगेको छौँ,
फर्निचरको बाटो यतातिर होइन।
हल्का गफ हुँदैछ है। सो आज हाम्रो हाइकिङको चाहिँ अन्त यहाँ आएर भएन विशाल दाइ, कालो कफी त्यो कस्तो फिल भइरहेछ त आज? बिहानै उठेर हिँड्यो, अन्तिममा यहाँदेखि गएर फर्केर यहाँसम्म आउँदाखेरि चाहिँ कस्तो भयो त?
कहाँबाट 10 बजी यहाँ आउनु भनेको त साह्रै छिटो हो है।
ठिक छ, साह्रै छिटो हो र?
मान्छेको डन्डी
ठिकै हो।